हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर सिटी ब्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू म अहिले नयाँ भिडियो लिएर म आइसकेँ। अनि धेरै दिनपछि भनौँ लगभग 6-7 दिन 8-9 दिनपछि म ब्लग लिएर सुरु गर्नलाई किन ढिलो गरेँ, किन आइनँ ब्लग लिएर भन्दाखेरि चाहिँ म चाहिँ पहाडबाट आइसकेपछि तुरन्त मम्मीलाई अब अपरेसन गर्न लग्नुपर्ने थियो। अनि त्यही भएर अनि अपरेसन गरेको थियो, त्यहाँ हस्पिटलमा बसेको भिडियोहरू पनि मैले बनाइनँ। किन बनाइनँ भनेपछि मलाई बनाउन मन लागेन। आफ्नो टेन्सन, आफ्नो दुःख, आफ्नो ऊ चाहिँ आफैमा सीमित रहोस् भन्ने चाहिँ मैले चाहिँ बाहिर देखाउन चाहिनँ। किनभने अस्ति नै थाहा पाइहाल्नुभएको छ, मैले एउटा भिडियो बनाएको छु बोलेर मात्रै, अनि त्यो हेरेर हेर्नु होला तपाईँहरू गएर, अनि थाहा पाइहाल्नुहुनेछ। अनि त्यही भएर हो साथीहरू। अनि चाहिँ माघी पनि उतै हस्पिटलतिरै मनाइयो, अनि आउन पनि पाइएन। अनि अपरेसन गरेको तुरुन्तै पनि पठाएन। अहिले चाहिँ मम्मी घरमा बसिरहेको छु, मम्मी घर बसिरहेको छु अहिले चाहिँ। अनि अहिले चाहिँ अलिक ठिक छ मम्मीलाई। अनि त्यही भएर म चाहिँ अहिले पानी टोइलेटमा पानी भरिरहेको छु क्या, किनभने अहिले पछि पानीहरू गइजान्छ नि त, त्यही भएर बोतलमा भरेर राख्नुपर्छ। अब नल्का पनि यो बिग्रिरहेको क्या, यो नल्का पनि पानी पेले पो आउँदो के, अनि नपेल्ने बनाउने फेरि नपेल्ने, अनि ट्याङ्की मात्रै युज गर्ने, अनि कहाँबाट हुन्छ त, अनि बिग्रिहाल्छ। अनि म चाहिँ साथीहरू अब भिडियो कन्टिन्यू गर्नेवाला छु। अनि एकजना स्पेसल मान्छे पनि अब तपाईँहरूले मेरो भिडियोमा देख्नुहुनेछ साथीहरू। अहिले चाहिँ म भन्दैन, अनि भन्दैन किन भन्दैन भनेपछि हजुरलाई सरप्राइज हुनसक्छ नि त, त्यही भएर म चाहिँ अहिले भन्दैन। अनि अहिले आफ्नो उता नाप छुट्टै हुन्छ, अनि कहाँ मोबाइल ठहराएर फेरि भिडियो बनाउनु फेरि लाज लाग्छ, धेरै धेरै उ भएन क्या, के भन्छन्, धेरै बानी परे छैन, त्यही भएर चाहिँ मलाई लाज लाग्छ। त्यही भएर एक्लै एक्लै भिडियो बनाइरहन्छु जहिले पनि। अनि कहिले कहिले चाहिँ साथीहरूसँग बनाइरहन्छु, कहिले चाहिँ अनि कहिले कहिले चाहिँ सबै बसेको बेला बनाउँछु, त्यही पनि त्यस्तो पर्फेक्ट अब बानी परेको छैन भनौँ। अनि साथीहरू आज सरस्वती पूजा, अनि सरस्वती माताले सबैजनालाई बुद्धिजीवी बनाइदिउन् भन्न चाहन्छु म चाहिँ। अनि हाम्रो बाबु कता गयो कि जानुभयो नि, अहिले नुहाइदिनु भनेको कहाँ गयो गयो। अनि आजभोलि त खासै जाडो छैन, जाडो पनि सकियो अब अलिअलि। अब कन्टिन्यू देखिने भए आइज। अब खोल्ने हो गएर। अनि चाहिँ अब चाहिँ कन्टिन्यू गर्नेवाला छु। अनि स्पेसल मान्छेलाई पनि मेरो ब्लगमा लिएर आउनेवाला छु। अनि चाहिँ अलिकता हुन्छ कि अलिअलि ब्लग सुरु हुन्छ कि। अनि मेरो चाहिँ साथीहरू एउटा कुरा, मेरो सब्सक्राइबर पनि 1K subscriber पुगिसकेको छ। हजुरहरूले साथ सपोर्ट माया दिनुभएर चाहिँ मेरो 1K subscriber पुगिसकेको छ। 1K subscriber पुगेर पनि अझ 1K जना मान्छेले हेरेको भए त झन् कस्तो हुन्थ्यो होला, संसार उल्टिन्थ्यो होला। त्यही भएर अब 1K subscriber अनुसार चाहिँ भ्युजहरू गएको छैन। किन गएको छैन भने चाहिँ भिडियो पनि कन्टिन्यू नभएर होला सायद। अनि अब चाहिँ म पानी राखेर अनि पसल जान्छु क्या खाना। यिनी नक्कलीहरूको भिडियो बनाइदिउँला भने त यिनीहरू कहाँ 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 डगुरेछन् क्या। यहाँ दुईटीको कस्तो राम्रो मगर ड्रेस लगाएको, अब नाच्न जान तयारी छन् साथीहरू। यिनीहरू चाहिँ दुईटी हाम्रा राम्री राम्री मगर्नी नानीहरूले ड्रेस लाएर झ्याप्पै झ्याप्पैमा बनाउन लान् टिकटक। नाची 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 हर्ष, नाची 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 हर्ष। अरे के अरे लिलु, ए दुईटी नानीहरू ल दुईटी सँगै नाच त एकचोटि, अनि त्यो लगाएर है। यता हेर त लिलु, यता हेर त, उताबाट उता फर्केर यता हेर। आज सरस्वती पूजाको नाच हुन लाग्छ स्कुलमा। हो, के गीतमा नाच्न लागेछस् त? झलीको। आहा, झलीको नाच्ने जस्तो त लगाएर कति दामी झलीको भन्दै नाच्दै गर्ने न्याङ के भन्छन् Magar dress, viral Magar dress. मुला हाल्दैन, गन्नाउँछ, हाल्दैन। हामी चाहिँ अब चाहिँ चटपटे बनाएर खाँदैछौँ साथीहरू। घर आएर, घर अरे पसल आएर किन गर्छ फेरि यो तल देखाएको छैन। अनि यो चाउचाउ
भ्लग बनाउन सुरु गरेँ।
यो चाहिँ नानी हो। अनि चटपटे बनाउन अब थोरै बनाएर खाने भनेर हामी चाहिँ अब मेरो पसल त्यहाँनिर छ, यहाँनिर चाहिँ हामी बनाएर खान लाग्यौँ मिलेर सबै चारजना। धेरै चर्को नबनाइस, अस्ति कस्तो चर्को भएको थियो।
त्यो त फेरि ल्याएको
चाउ चाउ भयो, भुजा एउटै हालेर गराउनु अलिकता चाउचाउले जितेको राम्रो हुन्छ क्या। चाह त नुन लागेको छैन, लागेको छैन। खाऊ चटपटे, खाऊ चटपटे भने। आहा, यस्तो दामीको चटपटे भयो। अब हामी चाहिँ चटपटे खाने भने मलाई पनि बनाइदिए त एउटा चम्चा। चटपटे चाखुम चाखुम कस्तो भयो चटपटे। पिरो त कस्तो पिरो छ। चाखोल चाहिँ क्या, चाखोल चाहिँ क्या। भिडियो बनाइहाल्छ उहाँ उ गरेर। मिठो छ माइजू? मिठो छ। सिजर पेपर रे रक भन्ने खेलेको भए हुन्थ्यो। दामी छ
त्यसमा त अरू भए पनि हुन्छ भयो। मोमो, चाउमिन, करेन्ट चाउचाउहरू।
खायौँ ल। 5 बजे यहाँ 4 बजे घर आइपुग्ने फेरि, बुझिस् कि नै? 4 बजे घर आइपुगेपछि जान्दिन्छु, नत्र जान्दैन फेरि, विचार गर। 4 बजे आइपुग्ने कि नै?
3 बजे।
3 बजे आइपुगेछ है। कति रुपियाँ लगाएर जानिस् त भन्?
200 रुपियाँ सबिनले मैले 200 रुपियाँ
200 रुपियाँ लगाएको तैँले?
नास्ता खाने।
100 रुपियाँ नास्ता खाने अनि 100 रुपियाँ त्यो हेर्ने हिरोलाई, हिरो अरे गायकारलाई। हाँ जाऊ त पर्स लिएर आऊ त्यहाँ घरको उसमा। साइकल राम्रोसँग चलाइछ है त, चकचक नगरेस्, कता लाग्यो मेला त्यहाँ हेरेर आउनु। छिटो आउने फेरि, ढिलो नगर्ने है।
राम्रो वाला है, सेतो वाला दिदी भन्न चाहिँ मैले।
हेर न यो चाचो बाजो लगाइसक्यौँ है हामीले।
कति सानो हो के,
चोचो बङ्गुर जस्तो छ।
तर म त ठुलै हुन्छ भनेको थिएँ भाइ।
सानो दुध खोज्न लागेको हेर्नु त।
सानो हुन्छ नि त पहिला त।
ल्याउनु।
अँ
खै अर्को निकास त गाँस मान्छे
चाट्न लागेको फेरि।
पाउँछ होला नि अरू पनि।
पाउँछ होला, यति कहाँ होला। छोइलो के उचाल्ने पनि अघि नै।
केही हुन्न के,
कत्रो धेरै दुध थियो अनि कहाँ अनि एउटै पाउँछ।
अहिले साबुन पाल्न हात धुन्छ।
छोड्नु न त, घाँटन के
होइन तान्ने आफै हिँड्न, आफै हिँड्न लगाने।
ए
यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ।
कसको कुकुर हो क्या यो? कसको हो क्या? कसको कुकुरको लाग्यो कि?
यस थिएन बाउ, बाउ त थिएन, सेतो थियो, खैरो खैरो थियो।
बाउटो खैरो थियो, खैरो खैरो।
अनि कहाँबाट आयो त यो? अर्कै यो जोनको कुकुर हो क्या? हो के?
जोनको झन् रातो छ, कालो छैन त्यो त।
कालो कालो थियो त एउटा, आउँथ्यो त एउटा कालो कालो कसको हो?
जोनको होइन आँटी, जोनको त सब।
अब को कोलाई कुकुर चाहिन्छ सम्पर्क गर्नु होला हाम्रो घरमा। यहाँ कुकुर पनि भ्याइसक्यो, मालिकनी चाहिँ यहाँ अब रेट लगाउँदैछ। कुन कुन रेट लगाउनु लागेको छ?
रेट हो र यो कि होइन?
साइकल अङ्कल छुट्टै,
यो तपाईँको पो हो र?
यो मेरो। अब चाहिँ कुकुरलाई अब बन्दोबस्त तरिकाले राम्रोसँग पाल्ने कुरो हुन्छ।
साइकल अङ्कल छुट्टै छ या फिर लौटन अङ्कल छ त?
अलिक सेतो कलरको आयो भने म हो लग्ने, अहिले चाहिँ कालो कालो कलरको निस्किरहेछ।
त्यो कालो मात्रै पाउँछ, सबै थाहा भइगयो।
थाहा भइगयो। त्यो कालो मात्रै बिहा क्या।
आमाबाट नहोला नि त।
म त अहिलेसम्म देखेको थिएन क्या, मैले कुकुर ब्याएको अहिलेसम्म देखेको पनि थिएन। ल ऊ कुकुरलाई फेरि जन्मिने बित्तिकै दुध चुसाउन पनि थाहा पाएको थिएन क्या मैले त। फेरि केही छैन क्या त्यहाँ, के हेरेको त्यो हेर न, लाइन लागेर हेरेका, हेर न लाइन लागेर हेरेका।
कसको?
को कसले खाना मन लाग्छ हो साथीहरू, आउनु यहाँ बेगोतो खाना, बेगोतो बेगोतो खाना आउनु, बेगोतो। अब हाम्रो यहाँ सुत्केरो पऱ्यो हाम्रो घरमा, सुत्केरो पऱ्यो हाम्रो घरमा। श्री के हो त्यसको जात? जात के हो?
सिरी खड्का,
श्री खड्का त कहाँ होला र, अन्तबाट ल्याएको त्यहाँ। त्यसको बाउको नाम पनि थाहा छैन।
सिरी जापानिज मम्मी, जापानिज सिरी।
अनि हाम्रो श्री कुकुरको चाहिँ हाम्रो श्री कुकुरको बच्चा जन्मिएको छ। तपाईँहरूले लिने भए सम्पर्क गर्नु होला। यी लाइन लाग्यो हामी यहाँ सबै सबै हाँसेरै सबैले हेर्न लाएरै उहाँ मालिकिनी हेर्न गइजानु भयो।
एउटा मलाई ल्याइदिनु भएको हुन्छ।
लग्नेरहरू हेर्नेहरूको भिड हेर्दैन। के रमिता हो यस्तो, के रमिता हो यस्तो।
ब्युटिफुल छानेर घर लगाउन ल।
वा लैजा अहिले बोकिकन लैजा।
ल बच्चा।
फाइनल्ली यति राम्रो राम्रो बच्चाहरू छन्, नानीहरू, लक्ष्मीहरू, लक्ष्मी र छोराहरू छन्।
कति के के छन् हेर्नु हेरे छैनौँ चाहिँ।
बच्चा बिक्रीमा छन् अब यहाँ।
बिक्रीमा छन्, तपाईँहरूले लग्ने भए सम्पर्क गर्नुहोला।
एउटाको 5000 रुपियाँ होलसेल रेटमा, 10,000 रुपियाँ पर्छ यसको बच्चालाई।
ओहो आहा, कति राम्रो राम्रो खालको बच्चा। त्यो सेता तिनवटा मात्र रहेछन्, अरू सबै काला मात्रै जन्मे क्या। हाम्रो श्रीले बच्चा जन्माइसकेको छ। कनाइदिए आनन्द माने होला। चाटेला अहिले फेरि।
हेलो साथीहरू, आजको भिडियो त तपाईँहरूले पूर्णिमाले बनाएको दिनभरिको सबै कुराहरू देख्नुभयो। अनि अर्को कुरा चाहिँ के छ भनेपछि मैले 2-3 महिना अगाडि मैले आइफोन किनिरहेको थिएँ।
आइफोन
मैले खास यो मेरो लागि किनेको आइफोन चाहिँ होइन, उसको लागि।
मेरो लागि हो। मैले भनेको थिएँ नि तपाईँहरूलाई, म बोल्छु है एकछिन। तपाईँहरूलाई भनेको थिएँ नि मैले, अब धेरै होइन थोरै दिनपछि मैले आइफोन मतलब भिडियो क्लियरवाला भिडियो लिएर आउँछु, आइफोनबाट बनाउनु पर्छ कि भन्ने सोच भएर मैले ल्याउन पठाएको यो चाहिँ आइफोन। अब चाहिँ आइफोनबाट भिडियो हेर्नु होला, कस्तो राम्रो देखाउँछ, क्लियर भिडियो देखाउँछ। त्यो भयो, त्योभन्दा पनि योभन्दाबाट देखाउँछ राम्रो।
अनि अलिकति चाहिँ अब क्वालिटी पनि राम्रो भयो भने चाहिँ तपाईँहरूलाई पनि एकदम मजा आउँछ होइन, भिडियो हेर्न, सिनहरू यताउता, अनि अलिकति हेर्न पनि एकदम दामी लाग्छ कि तपाईँहरूको लागि राम्रो कुरा हो यो चाहिँ होइन।
देख्न वा लाग्छ नि त।
अनि चलाउन त अब हामीले योभन्दा अगाडि पनि कति 2-3 वटा आइफोन चलाउँदै फाल्दै चलाउँदै फाल्दै गरेको त्यो अब पहिलाको भिडियोहरू चाहिँ तपाईँहरूले कस्तो राम्रो मन पराउनुहुन्छ, मतलब कहाँ कस्तो दामी सिनहरू रहेछ यताउता भन्नुहुन्थ्यो होइन, क्वालिटी त्यस्तो हुन्छ।
चलाएको पहिला भिडियो सब आइफोनबाट गराएको
त्यो भएर मैले चाहिँ यो फोन चाहिँ मैले युज गरिरहेको फोन हो है।
त्यो कुन
यो चाहिँ त मैले आइफोनबाट यो युज गरिरहेको फोन हो। मैले नयाँ भन्नाले किन्न त मैले नयाँ किनेँ कि, तर उसको लागि त पुरानो नयाँ भएन नि त, पुरानो भयो नि त पूर्णिमाको लागि चाहिँ। अनि तर मैले 2 महिना जति युज गरेको फोन हो यो, अनि मैले चलाइरहेको थिएँ। अब उसलाई चाहिँ
त्यो पनि कस्तो राम्रो दिन देखाउँछ भिडियो फोटोहरू, क्वालिटी राम्रो देखाउँछ।
त्यो क्वालिटी पुरै होइन DSLR बराबरको यसमा क्यामेरा क्वालिटी हुन्छ। अब ब्याट्री ब्याकअप त अब आइफोनमा हुँदैन, त्यसको लागि चाहिँ पावर ब्याङ्क पनि छ, पावर ब्याङ्क दिएको छु उसलाई। जे होस्, मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि, हामीले भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि आइफोन किनेर आइफोन देखाउन खोजेको चाहिँ होइन कि, अनि देखाउन मतलब तपाईँहरूलाई जानकारी मात्र गराउन खोजेको कि अबदेखि अझै राम्रो क्वालिटीको भिडियोहरू तपाईँहरूलाई हेर्न मजा आउँछ, अझै राम्रो क्वालिटीको भिडियोहरू चाहिँ अब पूर्णिमाले दिन्छन् तपाईँहरूलाई होइन, हाल्छिन्, अपलोड गर्छिन्, तपाईँहरूलाई पनि मजा आउँछ कि हेर्न।
क्वालिटी राम्रो हो।
अनि कतै जाँदा पनि अनि राम्रो लाग्छ, मजा आउँछ नि त हेर्न पनि होइन, तपाईँहरूलाई दिक्क लाग्दैन।
क्लियर देख्यो भने त जसलाई पनि त राम्रो लाग्छ नि त, हेर्न मजा आउँछ नि त।
त्यो कारणले मैले यो आइफोन चाहिँ पूर्णिमालाई दिँदैछु, ल्याउनुहोस् अरे ल।
ल्याउनुहोस् ल्याउनुहोस् भने अब भोलिदेखि आउँछ भिडियो।
त अब यसमा सिमहरू सेटिङहरू सबै गरिदिन्छु होइन, अनि आइक्लाउड आइडीहरूदेखि लिएर सबै कुराहरू, एप्पल आइडीहरू सबै बनाइदिन्छु उसको। त्यसपछि अनि कस्तो लाग्छ तपाईँलाई यो फोन चाहिँ मैले पनि देखाएको थिएन तपाईँहरूलाई होइन, यो फोन देखाए पनि अब सबै कुराहरू कस्तो चाहिँ के छ देखाएको थिएन, सबै कुराहरू गुड छ होइन, नयाँ नयाँ फोन नै हो। मैले 2 महिना जति, लगभग 2-2.5 महिना कति युज गरेँ, 3 महिना भयो होइन, मैले 3 महिना जति युज गरेँ यो फोन चाहिँ।
3 महिना भएको थियो।
अब मलाई खासै काम लाग्दैन, म पनि आइफोन किन्छु, किन्न त अर्को फेरि किन्छु होइन। ऊ चाहिँ यो फोन चाहिँ मैले पूर्णिमालाई दिन्छु, किन भनेपछि यो 3टा क्यामेरा गरेको हुन्छ नि, एउटा चाहिँ 2x भन्दा बढी जुमको लागि हो होइन, अनि एउटा चाहिँ वाइड एङ्गलको लागि हो, अनि एउटा चाहिँ नर्मल 1x को लागि हो।
त
यो चाहिँ स्पेसली भ्लगरहरूको लागि भनेको हो, भ्लगरहरूलाई चाहिँ दामी हुन्छ, मजा आउँछ कि यो एउटा आइफोन। त्यो भएर मैले 3टा क्यामेरा भएको चाहिँ यो उसको लागि किनिदिएको है त। ल अब आजको भिडियो लगभग लगभग यति नै हो।
ल्याऊ।
अनि तपाईँहरूको दिन कस्तो भयो आजको, के छ कस्तो छ, राम्रोसँग बस्नु होला।
अब
जाडो अब लगभग लगभग भ्याइँदैछ होइन। अनि अर्को कुरा चाहिँ मेरो बसाइ कति हुन्छ अब थाहा छैन, हेरौँ कति दिन हुन्छ, कति कति बस्ने
कति दिन हुन्छ अब त्यति बेला भिडियोमा हेरिहाल्नुहुन्छ।
बस्छु, अब रेस्ट गरिरहेको छु। अनि अर्को कुरा चाहिँ अनि यसबाट एउटा प्लस पोइन्ट यो उसलाई भयो आइफोन। अनि अर्को कुरा चाहिँ एडिटिङहरूदेखि लिएर अनि थम्बनेलहरू होइन बनाउन अलिकति प्रोफेसनल तरिकाले अझै म सिकाउँछु उसलाई। अनि जस तपाईँहरूले अनि यति धेरै माया गरिदिनु भएको छ, 1K subscriber कम्प्लिट भइसक्यो।
1K पुगिसक्यो।
हाम्रो प्लानिङ चाहिँ केक काट्ने भन्ने प्लानिङ थियो, तर ठ्याक्कै 1K complete हुने बेलामा चाहिँ हामीले धेरै कुराहरू पूर्णिमाले लुकाएर राखेको थियो, नभनेको आफ्नो घरको पर्सनल कुराहरू होइन, त्यो खास तपाईँहरू भनेको पनि हाम्रो फ्यामिलीहरू हो भन्नुपर्ने हो, तर उसले भनेन, ऊ आफै तनावमा थियो, टेन्सनमा थियो होइन।
नभने
माइतको सासू मम्मी जस पूर्णिमाको मम्मी बिरामी हुनुहुन्थ्यो, अपरेसन गर्नुपर्ने भयो।
बिरामी हुनुहुन्थ्यो। मैले भिडियो पनि हालेको छु, पहिला सुरु सुरुको भिडियो हालेको छु, पछिको चाहिँ हालेन कि मैले
अनि ऊ एक्लै हस्पिटलमा बस्दा धाउँदा ऊ आफै तनावमा थियो, त्यो भएर भ्लग चाहिँ बनाउन पाएन होइन।
भिडियो बनाएर।
अनि अहिले चाहिँ हामीले हजुरहरूलाई झुट नबोलेर सबै कुराहरू किन भिडियो बनाइने, त्यो कहाँ गयो के भयो भन्ने लाग्यो होला नि त होइन। रेगुलर तपाईँहरूले हेर्ने साथीहरू त होइन। अनि ऊ आफै तनावमा भएर भिडियो बनाएन, त्यतिखेर मौकै मिलेन कि हस्पिटलमा यता दौड उता दौड कि भिडियो आफ्नो भ्लगतिर लाग्ने कता लाग्ने होइन।
एक्लै थियो।
म भइदिएको भए पनि म बनाइदिन्थेँ होइन उसको। ठिकै छ, अब हामी राम्रोसँग सुत्नु होला, राम्रोसँग बस्नु होला। अब हामी अर्को भिडियोमा भेटौँला है त।
Bye bye, good night.
Bye, good night.